आज म हजुरहरूलाई पुरुषका आधारमा वाक्यान्तरणको बारेमा जानकारी दिँदैछु। पुरुष भनेको के हो, पुरुष कति प्रकारका छन् र एउटा पुरुषको वाक्यहरूलाई अर्को पुरुषमा परिवर्तन गर्दाखेरि कसरी गर्ने, त्यो बारेमा म हजुरहरूलाई जानकारी दिँदैछु। पुरुष भन्नाले वाक्यमा उपस्थित भएका व्यक्तिलाई बुझाउँछ है। वाक्यमा उपस्थित भएका व्यक्तिलाई बुझाउने व्याकरणिक कोटि नै पुरुष हो है। प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष भनेर हजुरहरूले यो कुनै नौलो कुरा चाहिँ सुन्नु भएको होइन, पहिल्यैदेखि सुनिरहनु भएको कुरा हो है। तपाईहरूले सर्वनाममा पनि पढ्नुभयो पुरुषवाचक सर्वनाम भनेर। त्यही पुरुषवाचक सर्वनाम मध्येमा आज हामीले प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष पढ्दैछौँ। पुरुष, प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुष। प्रथम पुरुषमा म, हामी पर्छन्। हामीले अघि नै परिभाषामा भनिसकेका छौँ है। वाक्यमा उपस्थित व्यक्तिलाई बुझाउने व्याकरणिक कोटिलाई पुरुष भनिन्छ। प्रथम पुरुष भनेको छ। प्रथम पुरुष भन्नाले वक्ता, जो बोल्छ नि, म बोलिरहेकी छु अहिले, अनि हामी बोलिरहेका छौँ, म छु, नजिकै अर्को को हुनुहुन्छ, हामी छौँ। म उहाँहरूसँगै हुँदाखेरि म आफूलाई के भन्ने भएँ, आफूसहित भन्ने बेलामा हामी भन्ने भएँ। हो, जो बोल्छ, बोल्ने व्यक्तिहरू वक्ता हुन् र जसले म बोलेको सुन्छ, नजिकै तैँले सुन्छस्, तिमीले सुन्छौ, तपाईँ अथवा हजुरले सुन्नुहुन्छ, नजिकै भएको है व्यक्तिले सुन्छ, जसले सुन्छ त्यो सुन्नेलाई हामीले श्रोता भन्छौँ। सुन्ने व्यक्तिलाई हामी द्वितीय पुरुष भन्छौँ है। अनि अर्को छ तृतीय पुरुष। तृतीय पुरुष गर्दाखेरि यो तृतीय पुरुष भन्नाले प्रथम पुरुष र द्वितीय पुरुषले कुराकानी गरिरहेका हुन्छन्। कसका बारेमा कुराकानी गरिरहेका हुन्छन्? तृतीय पुरुषका बारेमा। यी भनेका विषय हुन् है। यिनीहरूको बारेमा हामीले कुरा गरिरहेका हुन्छौँ। जो बोल्छ त्यो प्रथम पुरुष हो है। बोल्ने नै पहिलो हो नि त, हैन? बोल्ने छैन भने त अर्थै छैन, हैन? त्यसै कारणले जो बोल्छ, जो बोल्छन् ती प्रथम पुरुष हुन्, जसले सुन्छन् ती द्वितीय पुरुष हुन् र जसका बारेमा कुरा गरिन्छ ती तृतीय पुरुषभित्र पर्दछन्। केही पनि गाह्रो छैन। प्रथम पुरुष भन्नाले सबैभन्दा पहिलो प्राथमिकता कसलाई हुन्छ? मलाई हुन्छ। सबैभन्दा पहिलो प्राथमिकता म नै हो, त्यसपछि हामी हो, अनि त्यसपछि त, तिमी, तपाईँ, हजुर, अनि बल्ल त्यसपछि प्राथमिकतामा पर्ने भनेको ऊ, उनी, उनीहरू, उहाँ है, यो त्यो, जसका बारेमा कुरा गर्छौँ। अब हामीले वाक्य परिवर्तन, मैले विशेष गरेर आज हजुरहरूलाई यी कुरा कण्ठ गराउने, घोकाउने भन्दा पनि वाक्यमा कसरी परिवर्तन गर्न सक्छौँ हामीले, प्रथम पुरुषका वाक्यहरूलाई द्वितीय पुरुषमा कसरी परिवर्तन गर्ने अथवा तृतीय पुरुषका वाक्यहरूलाई प्रथम पुरुष, द्वितीय पुरुषभित्र यी तीनवटा पुरुषका वाक्यहरूलाई एक आपसमा हामीले कसरी परिवर्तन गर्ने, त्यो विषयमा आज हामी छलफल गर्दैछौँ। म हजुरलाई त्यो विषयमा छलफल गराउँदैछु, जानकारी दिँदैछु है। अनि प्रथम पुरुष जस्तै हेर्नुहोस्, प्रथम पुरुषमा म, हामी पर्छन्, द्वितीय पुरुषमा त, तिमी, तपाईँ, हजुर पर्छन्, तृतीय पुरुषमा ऊ, उनी, उहाँ, यो, यी, ती, त्यो, तिनी है। अब म तपाईहरूलाई म पुस्तक पढ्छु, म पुस्तक पढ्छु भन्ने यो वाक्यलाई तृतीय पुरुषमा परिवर्तन गराउँदाखेरि कसरी गर्ने त? तृतीय पुरुषमा परिवर्तन गर्दा, तृतीय पुरुषमा परिवर्तन गर्दा अब यसको उत्तर के हुन्छ त? उनी पुस्तक पढ्छन्, उहाँ पुस्तक पढ्नुहुन्छ अथवा तिनीहरू पुस्तक पढ्छन्, के होला त? एकछिन सोच्नुहोस् त, सोच्नुहोस् है एकछिन, के हुन्छ होला? म पुस्तक पढ्छुको तृतीय पुरुष बनाउँदाखेरि हामीले ऊ पुस्तक पढ्छ, ऊ पुस्तक पढ्छ, अथवा यहाँनिर हामीले त्यो राख्न सक्छौँ, त्यो पुस्तक पढ्छ। त्यो भन्नाले त्यसले पुस्तक पढ्छ। अब प्रथम पुरुषका वाक्यहरूलाई तृतीय पुरुषमा बनाउँदाखेरि यो भयो भने अब यो प्रथम पुरुषको वाक्यलाई हामीले द्वितीय पुरुषमा बनाउँदाखेरि के हुन्छ होला त? द्वितीय पुरुषमा बनाउँदाखेरि हेर्नुहोस् त, द्वितीय पुरुषका वाक्यहरू त, तिमी, तपाईँ, हजुर पर्छन् भने मबाट द्वितीय पुरुषमा बनाउँदाखेरि हामीले केमा बनाउने सोच्नुहोस् त, के हुन्छ होला? हामीले द्वितीय पुरुषमा बनाउँदाखेरि त पुस्तक पढ्छस्, हामीले यसलाई द्वितीय पुरुषभित्र बनाएको है। यो तृतीय पुरुष र द्वितीय पुरुषभित्र बनाउँदाखेरि द्वितीय पुरुषभित्र बनाउँदाखेरि हेर्नुहोस् है, यो तृतीय हो, यो चाहिँ द्वितीय हो। अब म पुस्तक पढ्छुको तृतीय पुरुषमा ऊ पुस्तक पढ्छ अथवा त्यो पुस्तक त्यसले पुस्तक पढ्छ। यसमा अब द्वितीय पुरुष बनाउँदाखेरि त, तिमी, तपाईँ, हजुरमा सबैभन्दा उपयुक्त को हो त? त हो। किनभने हजुरहरूलाई लागिरहेको होला किन तिमीमा लैजानु भएन, किन उनीमा लैजानु भएन। कतिपय व्याकरण किताबहरूमा मैले भेटाउन त द्वितीय पुरुषमा भएको तलाई तृतीय पुरुषमा बनाउँदाखेरि उनीमा पनि बनाएको भेटाएकी छु। तर मैले आजसम्म अध्ययन गरेका धेरै व्याकरणबाट लिएको ज्ञान के हो भने म र हामी जहिले पनि निम्न आदर हुन्, यिनको कुनै आदर छैन। त्यसै कारणले हामीले त्यो हिसाबले पनि है, अब हामी बहुवचन भएको हुनाले त्यसको कुरामा छुट्टै गरौँला हैन, गरौँला। तर यसमा हजुरहरूले म निम्न आदर हो, म एक वचन हो। जस्तै हेर्नु, म पुस्तक पढ्छु भन्दाखेरि ऊ पुस्तक पढ्छ, आदर पनि निम्न भयो है, आदर पनि निम्न भयो। त पुस्तक पढ्छस् भन्दाखेरि एक वचन पनि एक वचन भयो, यी एक वचन छन् है, अनि आदर पनि निम्न अथवा सामान्य आदर छन्। त्यसै कारणले हामीले वाक्य परिवर्तन गर्दा हामीलाई जेमा परिवर्तन गर भनेको छ, वाक्यान्तरण जसरी गर भनेको छ प्रश्नले, हामीले त्यहीमा मात्रै हामीले वाक्यान्तरण गर्नु उपयुक्त हुन्छ। किनकि हामीले यसमा उनीहरू पुस्तक पढ्छन्, उनीहरू राख्न पाइँदैन है। कतिपय व्याकरणमा उनीसम्म राखेको भेटिन्छ, तर उनी होइन, अझै उपयुक्त भनेको ऊ हो। किनकि हामीलाई त पुरुष मात्रै परिवर्तन गर भनेर हामीलाई अधिकार दिएको हो, हामीलाई पुरुषसँगै आदर परिवर्तन गर्ने अधिकार छैन। किनकि हजुरहरूलाई प्रश्न दिएको हुन्छ, के भनेर दिएको हुन्छ भने यस्तै कोष्ठमा पुस्तकमा तृतीय पुरुष भनेर पुरुष मात्रै परिवर्तन गर्न लगाइएको हुन्छ, अथवा चार पाँचवटा कुनै वाक्यहरू दिएर हजुरहरूलाई तृतीय पुरुषमा परिवर्तन गर्नुहोस्, द्वितीय पुरुषमा परिवर्तन गर्नुहोस् भनेर दिएको हुन्छ। अब म हजुरहरूलाई अर्को कुरा बताउँछु। अब द्वितीय पुरुषको तिमी छ है, तिमी खेल खेल्ने छौ, तिमी खेल खेल्ने छौ। यसलाई हामीले तृतीय पुरुष बनाउँदाखेरि के बनाउँदा उपयुक्त हुन्छ होला, सोच्दै गर्नुहोस् त।
यसलाई हामीले तृतीय पुरुष बनाउँदाखेरि हेर्नुहोस् है, तिमीबाट हामी उहाँमा जाने होइन, किनकि तिमी भनेको मध्यम आदर हो। यो मध्यम आदरबाट हामीले उच्च आदरमा जाने पनि होइन, सामान्य अथवा निम्न आदरमा झर्ने पनि होइन। यति बेला हामीले बनाउने भनेको उनी खेल खेल्ने छन् हुन्छ। यहाँ उनी खेल खेल्ने छिन् चाहिँ फेरि हुँदैन है। किन हुँदैन भने यहाँ पुरुष भनेको छ, तिमी त सर्वनाम हो, उनी पनि सर्वनाम हो है। अगाडि केटालाई पनि हामी तिमी नै भन्छौँ है, केटीलाई पनि हामी तिमी अथवा उनी नै भन्छौँ है। त्यति बेलामा क्रियापदले पुल्लिङ्ग हो कि स्त्रीलिङ्ग हो भन्ने कुरा जानकारी त क्रियापदले दिन्छ। त्यति बेलामा हामीले उनी खेल खेल्ने छिन् बनाउन पाइँदैन, त्यसै कारणले हामीले उनी खेल खेल्ने छन् बनाउने हो। हामीलाई पुरुष मात्रै परिवर्तन गर भनेर आदेश दिइएको हो, हामीलाई अरू परिवर्तन गर भनेर आदेश दिइएको होइन। अब अर्को कुरा, अब यहाँबाट त यहाँ आउने, तर योभन्दा माथिल्लो फेरि कता जाने भन्ने हजुरहरूलाई लाग्न सक्छ। त्यति बेलामा तिमी खेल खेल्ने छौ भन्दाखेरि अब यसमा तृतीय पुरुषमा तिमीहरू भएको भए पनि उनीहरू हुन्थ्यो, उनीहरू खेल खेल्ने छन् भन्ने हुन्थ्यो। अब यही तिमीहरू भएको बेलामा हामीले कसरी परिवर्तन गर्ने त प्रथम पुरुषमा के हुन्छ सोच्दै गर्नुहोस् है। तिमीहरू खेल खेल्ने छौ। अब यसलाई हामीले प्रथम पुरुष बनाउँदाखेरि कसरी बनाउने? प्रथम पुरुष बनाउँदाखेरि कसरी बनाउने होला? यसलाई यो वाक्यलाई हामीले प्रथम पुरुष बनाउँदाखेरि, किनकि तिमी एक्लै हुँदाखेरि ममा बनाए पनि हुन्थ्यो है। हामीले त यहाँ तिमीहरू भन्ने प्रश्न पाएका छौँ, त्यसै कारणले हामीले तिमीलाई प्रथम पुरुष तिमीहरूलाई बनाउँदाखेरि तिमीबाट हामी बहुवचनतर्फ लाग्नुपर्छ। जस्तै यहाँ हामीहरू बनाए पनि भयो है, हामी खेल खेल्ने छौँ, चन्द्रबिन्दु लाग्छ है फेरि यसमा छौ, तिमीहरू खेल्ने छौ अनि हामी खेल खेल्ने छौँ। हामीमा हरू अनिवार्य लगाउनै पर्छ भन्ने छैन, किनकि हामी आफैमा बहुवचन भएको शब्द हो। अनि हामीमा चन्द्रबिन्दु किन लगाउन पर्छ भने म भइसकेपछि हामी हुनका लागि त म हुनु पर्यो नि। त्यसै कारणले अरू तपाईहरुलाई नियम केही याद छैन, अरू तरिकाले हजुरहरूले बुझ्न सक्नुहुन्न, बिर्सिनुहुन्छ भने पनि हजुरहरूले एउटा कुरा याद गर्नु पर्यो, हामी हुँदाखेरि म अनिवार्य हुन्छु त्यहाँ, त्यसै कारणले मेरो एउटा आँखा अनिवार्य त्यहाँ हुन्छ भन्ने कुरा सम्झिनुहोस् है। अब यसरी अब तपाईँ छ है, तपाईँ छ। अब यो तपाईँ र हजुरले हामीले परिवर्तन गर्दाखेरि अब तपाईँ खेल खेल्नुहुन्छ भन्दाखेरि यसको तृतीय पुरुष बनाउँदाखेरि तपाईँबाट हामीहरू यहाँ आउने होइन, हामीलाई आदर परिवर्तन गर्ने अधिकार हुँदैन। त्यसै कारणले तपाईँ खेल खेल्नुहुन्छको तृतीय पुरुषमा उहाँ खेल खेल्नुहुन्छ, तपाईँहरू छ भने उहाँहरू खेल खेल्नुहुन्छ। अब हरू छ भने यसमा ल्याउने है, तपाईँहरू छ भनेपछि हामी खेल खेल्छौँ बनाउनु पर्यो अथवा हामीमा लैजानु पर्यो। तपाईँ मात्र एक वचन हुँदाखेरि हामीले ल्याउने भनेको ममा हो भन्ने कुरा सम्झिन पर्यो। पुरुष परिवर्तनका आधारमा, पुरुषका आधारमा वाक्यान्तरण गर्दाखेरि फेरि म हजुरहरूलाई भनिहालेँ, व्यक्तिका नामहरू राम, श्याम, सीता यी व्यक्तिका नामहरूलाई पुरुषमा राखेको पाइँदैन। कुनै कुनै ठाउँहरूमा मैले छलफल गर्दाखेरि व्यक्तिका नामहरूलाई तृतीय पुरुषमा राख्दा पनि हुन्छ भन्न चाहिँ सुनेकी छु, तर यसमा चाहिँ विशेषणबाट बनेका नामहरू र नामका नामहरू, व्यक्तिहरू यसमा समावेश हुँदैनन्। सर्वनामभित्र प्रथम पुरुष, द्वितीय पुरुष र तृतीय पुरुषका वाक्यहरू परिवर्तन गर्दाखेरि हजुरहरूले प्रथम पुरुषबाट द्वितीय पुरुष बनाउँदाखेरि जे बनेको छ हजुरहरूलाई, हैन, द्वितीय पुरुष बनाऊ भन्यो भने द्वितीय पुरुष मात्रै बनाउने हो, वचन परिवर्तन र आधार परिवर्तन गर्ने होइन। प्रथमबाट द्वितीय आउँदाखेरि त आउनु पर्यो, मबाट कहाँ आउनु पर्यो? त, सिधै। तबाट कहाँ आउनु पर्यो? ऊ अथवा यो, त्यो। हामीले कुन परिवर्तन गर भनेको छ हामीले प्रश्न त्यही अनुसार काम गर्नु पर्छ। हजुरहरूलाई पुरुषका आधारमा वाक्यान्तरण निकै सजिलो प्रश्न र निकै अल्मलिने प्रश्न भएको हुनाले विशेष गरेर कक्षा 10 का भाइ बहिनीहरूले पुरुषका आधारमा वाक्य परिवर्तन गर्नुहोस् भनेर भनिएको हुन्छ। त्यो तल दिइएका वाक्यहरूलाई प्रश्न नम्बर 8 मा आउने प्रश्नमा आउँछ, हैन? अनि त्यो प्रश्नमा तल दिइएका वाक्यहरूलाई प्रथम पुरुषमा परिवर्तन गर्नुहोस् भन्दाखेरि त्यति बेला फेरि विद्यार्थी भाइ बहिनीहरूले यो कुरा ख्याल गर्नु हुँदैन। कति मैले भनेका कुराहरू उहाँहरूले बिर्सिएको मैले भेट्टाएकी छु। त्यसै कारणले हजुरहरूलाई पनि यो कुरामा सहज होस् भनेर आज मैले हजुरहरूलाई वाक्यान्तरणभित्र पुरुषका आधारमा वाक्यान्तरणको बारेमा जानकारी दिएँ। हजुरहरूलाई कस्तो लाग्यो है? यो विषयमा अझै गहिरो अध्ययन, हैन, अझै गहिरो जानकारी चाहिएको छ भने कमेन्ट गर्नुहोस्, म हजुरहरूलाई सहजीकरण गर्ने प्रयास गर्नेछु है। हजुरहरूले मेरो युट्युब च्यानललाई लाइक गरिदिनुहोस् है। कक्षा 6 देखि 12 कक्षासम्मका विद्यार्थीहरूलाई यो भिडियो काम लाग्ने भएको हुनाले उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनुहोस्, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है। हस्।